अनि नयाँ साल दिनुभएकोमा, नयाँ एउटा सेलिब्रेसन, यो पास्टर थ्याङ्क्सगिभिङ, पास्टरलाई धन्यवाद दिनेको दिन दिनुभएकोमा हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ।
According to our church manual books,
अनि हाम्रो चर्चको एउटा नियम पुस्तिकाको अनुसार,
every year, third Sunday April, we give thanks to God for all His faithfulness and goodness to our pastor, his family and ministry.
हरेक सालको तेस्रो महिना मार्चको समयमा हामी पास्टर थ्याङ्क्सगिभिङ डे गर्ने भनेर नियम पुस्तिकामा बनाएको छ।
So we are blessed that God is so faithful to us.
अनि त्यसैले हामीहरू धेरै आशिषित छौँ। परमेश्वरले हामीलाई हाम्रो लागि धेरै विश्वासयोग्य हुनुहुन्छ।
We have been keep celebrating this Pastor Thanksgiving for almost 8, 9 years now.
अनि हामी यो पास्टर धन्यवाद दिवस चाहिँ हामीले अहिले लगभग 9-10 सालदेखि, 8-9 सालदेखि हामी मनाइरहेका छौँ।
But for the first time, I am preaching on Pastor Thanksgiving Sunday.
तर चाहिँ यो पास्टर धन्यवाद दिने दिवसमा पहिलोचोटि मैले चाहिँ प्रभुको वचन लिएर आएको छु।
Why I decided to preach on Pastor Thanksgiving Sunday?
अनि मैले किन यो निर्णय लिएँ कि यो पास्टर धन्यवादको दिनमा प्रचार गर्नको लागि?
Number one, I'm not alone pastor in the world.
अनि पहिलो कुरा चाहिँ म एक्लै चाहिँ सारो संसारभरिमा एक्लो पास्टर चाहिँ होइन।
So when I preach on pastor today,
जब आज म यस पास्टरको दिनमा मैले प्रचार गरेँ भने,
I'm not going to preach for myself, okay? I'm not going to preach for myself.
अनि म आफै मेरो लागि प्रार्थना गर्नको लागि,
No, I'm not going to preach for myself.
म आफ्नै लागि मात्रै प्रचार गरेको, म प्रचार गरिरहेको होइन।
But I'm going to preach for all the pastor around the world.
तर संसारभरि छरेर रहेका सबै पास्टरहरूको लागि पनि यो प्रचार हो।
I came across many times that the church, the people, the society told that pastor should not fight for his right.
अनि मैले समाजमा धेरै कुराहरू म सुन्ने गर्दछु कि पास्टर चाहिँ आफ्नो अधिकारको लागि चाहिँ लडाइँ गर्नुहुन्न भन्ने प्रकारको कुरा पनि सुनिन्छ।
Example,
उदाहरणको लागि,
someone took over pastor property.
यदि कसैले पास्टरको सम्पत्ति हडप्यो या त्यसले आफ्नो कब्जा गर्यो भनेदेखि,
Pastor have right to go to fight for his right.
अनि पास्टरको त्यस सम्बन्धीमा गएर चाहिँ आफ्नो अधिकार देखाउनु चाहिँ त्यसको अधिकार हो।
But people told that pastor should not go to court for case.
तर मानिसहरूले सोच्ने गर्छन्, पास्टर चाहिँ कोर्टमा जानुहुन्न अनि चाहिँ आफ्नो समस्याहरू लिएर कोर्टमा जानु चाहिँ हुन्न भन्ने प्रकारको सोचहरू धेरैजनाको हुन्छ।
If pastor cannot fight for their right,
यदि पास्टरले आफ्नो कुराको अधिकारको कुराको चाहिँ लडाइँ गरेन भने,
अधिकार, राइट सही शब्द है? लगता ही नहीं यार। अपना राइट।
अधिकार।
अधिकार बोलते हैं हिंदी में, नेपाली में? अधिकार। Okay, that's fine. That is my more Nepali language. Once I came across in my own life,
म एकचोटि मेरो आफ्नै जीवनमा पनि,
someone want to take over my road.
अनि कसैले चाहिँ मेरो आउने बाटोमा चाहिँ त्यसले आफ्नो कब्जा गर्यो।
If they took over my road, then how am I going to went to my house?
यदि कसैले म घरमा आउने बाटोलाई बन्द गरेर कब्जा गरिदियो भने म आफ्नो घरमा कसरी जाने?
My car cannot fly.
मेरो कार त माथिबाट उडेर आफ्नो घरमा जान सक्दैन।
So when I try to go to government to fight for my right,
अनि जब म चाहिँ गभर्मेन्टमा गएँ, अफिसमा गएँ कि मेरो लागि तिमीहरूले लडाइँ गर, मेरो आफ्नो अधिकारको लागि म त्यहाँ गएँ।
Somebody say, "Oh, you are pastor, you are missionary, you should not go to court."
अनि कतिजना मानिसहरूले मलाई भने कि तपाईँ त पास्टर हुनुहुन्छ, तपाईँ त कोर्टमा जानुहुन्न, गभर्मेन्ट अफिसमा जानुहुन्न भन्ने कुराको कुरा पनि गरे।
So I told them,
मैले उनीहरूलाई भने,
if I didn't go to court, then my car is here, my house is there, but I cannot fly in and out because they already put the wall to block my road.
अनि यदि चाहिँ म कोर्टमा गइनँ भनेदेखि मेरो कार त उडेर चाहिँ घरमा जाँदैन, म चाहिँ त्यहाँ उडेर त म घरमा जान सक्दिनँ। अनि तर उसले आफ्नै त्यो कब्जा गरेर दिवार पनि उठाइदियो।
So sometimes they thought that pastor should forgive them, don't fight for the right, just stay there and die.
अनि धेरैचोटि मान्छेहरूले सोच्ने गर्छ, पास्टरले चाहिँ क्षमा गरिदिनुपर्छ, अनि चाहिँ त्यो चाहिँ त्यस्तै क्षमा गरेर चाहिँ आफ्नो अधिकारको लागि लड्नु हुँदैन, अनि त्यसरी नै पास्टर मर्नुपर्छ भन्ने प्रकारको सोच धेरैजनाको हुन्छ।
But Bible says that pastor have all right to fight for his right and what he deserves.
तर बाइबलले भनेको छ, पास्टरको सबै अधिकार हक हुन्छ ती कुराहरूको लागि लड्नको लागि, ती कुराहरू पाउनको लागि।
Let's turn the book of First Corinthians chapter 9.
आउनु सबैले पहिलो कोरिन्थी 9 अध्यायलाई निकाल्नुहोस् प्रभुको वचनमा।
My main topic will be taken from verse 11.
तर मेरो चाहिँ मुख्य सन्देश चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको 11 आयतमा सम्बन्धित छ।
And from this verse 11, I would like to bring you my topic. God's servant deserve to claim his right.
अनि यहाँबाट आज मैले बोल्ने शीर्षक चाहिँ के छ भन्दा, परमेश्वरको सेवकले आफ्नो अधिकार पाउन योग्य हुन्छन् भन्ने शीर्षक छ।
But I would like to request Surya to read for us from verses 3 to verse 12.
तर मैले सूर्यलाई रिक्वेस्ट गर्छु कि पहिलो कोरिन्थीको किताब 9 अध्यायको 3 आयतदेखि नै 12 आयतसम्म पढिदिनु भनेर म रिक्वेस्ट गर्छु। म पढ्नेछु तपाईँहरूको बिचमा, सुन्नुहोस्। मेरो विरुद्धमा बोल्नेहरूलाई मेरो यही जवाब छ, के हामीलाई खाने पिउने अधिकार छैन? के अरू प्रेरितहरू जस्तै प्रभुका भाइहरू र केफासलाई जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन र? अथवा के मैले र बरनबासले मात्र जीविकाको निम्ति काम गर्नुपर्छ र? अगाडि, आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र? दागमारी लगाएर कसले त्यसको फल खाँदैन र? गाई बस्तु पालेर कसले त्यसको दुध पिउँदैन र? के मानिसको दृष्टिकोणबाट मात्र म यो सुन्दैछु र? के व्यवस्थाले पनि यही कुरा भन्दैन र? किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहरो नलगाऊ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के हामीले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै त्यो जोत्छ र दाइँ गर्छ। यदि हामीहरूले तिनीहरूको माझमा आत्मिकी बिउ रोपेका छौँ भने र तिनीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भयो र? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने के हाम्रो अझ बढी हक छैन र? आमेन।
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 This is the word of God.
यो परमेश्वरको वचन हो।
And Bible clearly said that God's servant has his right He has all deserved to claim what he's supposed to get from where he work for his living.
अनि बाइबलले पुरै अधिकार दिएको छ, परमेश्वरको सेवक जहाँ पनि काम गर्छ त्यहाँबाट चाहिँ जिउने अपेक्षा हो, आधार चाहिँ हो, त्यो हो भनेर भनेको छ।
Here Apostle Paul gives a very strong defense for his right to get living from his profession.
यहाँ प्रेरित पौलुसले, प्रेरित पौलले अनि चाहिँ सेवकको बारेमा पुरै अधिकार भएको कुरालाई चाहिँ घोषणा गरेका छन्।
And here gives a lot of example that God's servant deserve to get his living from where he is working.
किन भन्दा यहाँ उनले यस्तो उदाहरण दिइरहेका छन्, जहाँ प्रभुको सेवक चाहिँ काम गर्छन् त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ पाउने उनको पुरै अधिकार छ भनेर भनेको छ।
Some people thought that church pastor should not demand money from church.
अनि कोही मानिसहरूको यो सोच हुन्छ, सोच छ कि भन्छन् कि पास्टरले, चर्चको पास्टरले चाहिँ पैसा माग्नु हुन्न भनेर भन्ने गर्छन्।
You should not demand big salary from church.
अनि उसले मण्डलीबाट ठुलो पैसा माग्नु चाहिँ हुन्न भनेर भन्ने गर्छ।
But I want you to know one thing.
तर आज तपाईँले एउटा कुरा जान्नुभएको होस् भन्ने म चाहन्छु।
I am not getting salary from church.
तर मैले चाहिँ यो मण्डलीबाट कुनै पनि तनखा चाहिँ लिएको छैन।
You are not paying me to serve in the church.
अनि मण्डलीमा सेवा गरे बापत मलाई चाहिँ तपाईँले तनखा दिनु भएको छैन।
So I am not getting salary from church, so I have more confidence, I have more right to talk and to defend the pastors around the world.
अनि त्यसैले मलाई एकदमै आत्मविश्वाससँग बोल्ने, प्रभुको वचन बोल्ने यो मलाई एकदमै अब मौका छ। संसारमा रहेका पास्टरहरूको विषयलाई पनि म बताउन सक्छु।
Because God has made another way for me to get my salary.
किन भन्दा प्रभुले मेरो लागि चाहिँ अर्कै बाटो खोलिदिनु भएको छ मेरो तनखाको लागि।
I am getting my house rent from different places.
मैले अलग अलग जग्गाबाट मेरो चाहिँ कमराको, घरको किराय मैले पाउने गर्छु।
So till now I am not getting salary from church, okay? So don't misunderstand me.
अहिलेसम्म पनि मैले आफ्नो मण्डलीमा सेवा गरे बापत मैले चाहिँ कुनै पनि तनखा चाहिँ पाएको छैन। त्यसैले तपाईँहरूले पनि यसलाई असमझदारी चाहिँ नलिनु भएको होस्।
But many pastors are not like me.
तर म जस्तै धेरै पास्टरहरू चाहिँ हुनुहुन्न।
Like Assistant Pastor Rohit.
जसरी हाम्रो एसिस्टेन्ट पास्टर रोहित हुनुहुन्छ।
Like Assistant Pastor Surya.
अनि हाम्रो एसिस्टेन्ट पास्टर सूर्य हुनुहुन्छ।
Like another pastor in different churches.
अनि अलग अलग जग्गामा चाहिँ अरू पास्वानहरू पनि हुनुहुन्छ।
They don't have resources.
उहाँहरूको कुनै आउने आय स्रोतहरू छैन।
They're not doing any business.
उहाँहरूले कुनै पनि प्रकारको बिजनेस, व्यापार चाहिँ गरिरहेको गर्नुहुन्न।
They don't have any job.
अनि उहाँहरूले कुनै पनि प्रकारको काम गर्नुहुन्न।
They are full-time workers in the church.
उहाँहरू चाहिँ पुरा समय चाहिँ मण्डलीको लागि काम गर्ने सेवकहरू हुनुहुन्छ।
So they need salary from church.
उनीहरूको लागि मण्डलीबाट चाहिँ तनखाको व्यवस्था गरिनुपर्छ।
The church have to pay them well.
अनि चर्च मण्डलीले चाहिँ उहाँहरूको लागि राम्रो चाहिँ तनखाको व्यवस्था गर्नुपर्छ।
Because Bible said,
किन भन्दा बाइबलले भनेको छ।
Let us read verse 14.
अनि हामीहरू चाहिँ हेर्नेछौँ 14 आयतमा।
Verse 14 says, "In the same way, the Lord has commanded that those who preach the gospel should receive the living from the gospel."
यहाँ 14 आयतमा के भनेको छ भन्दा, यसरी नै सुसमाचार प्रचार गर्नेले पनि, सरी, सुसमाचारबाट जीविका चलाउन् भन्ने प्रभुको आज्ञा दिनुभयो, प्रभुले आज्ञा दिनुभयो। के भइरहेछ?
Bible says that the pastor, the assistant pastor, full-time worker should get their salary, their support from church.
बाइबलले भनेको छ। अनि पास्टर, एसिस्टेन्ट पास्टरले चाहिँ पुरै तनखा चाहिँ मण्डलीबाट नै पाउनुपर्छ उनीहरूको जीविका चलाउन भनेर भनेको छ।
Here, 1 Corinthians chapter 9, verse 9.
यहाँ पहिलो कोरिन्थीको किताब 9को 9 आयतमा।
And then Deuteronomy chapter 25, verse 4.
अनि व्यवस्थाको किताब 25को 4 आयतमा।
Bible says, "Do not muzzle an ox while it is treading out the grain."
बाइबलले भनेको छ, यहाँ भनेको छ, अन्न माड्दै गरेको गोरुलाई मुखमा बाँधेर नराख भनेर भनेको छ।
That means when pastor is working, serving in the church, you should not stop their salary. You should not keep them lacking anything to serve God.
अनि यसको अर्थ यो हो कि जुन पास्टरले मण्डलीमा सेवा गर्छ भनेदेखि उसको जिन्दगीमा कुनै कुराको कमी हुनु हुँदैन भनेर भन्नु।
Release them whatever they need.
जे कुरा उनीहरूको लागि आवश्यकता छ, त्यसलाई चाहिँ तिमीहरूले दियौ भनेर भनेको छ।
Don't stop supporting them.
अनि उनीहरूलाई सहायता गर्नलाई नरोक भनेर भनेको छ।
Take care of God's servant.
परमेश्वरको दासलाई, सेवकलाई तिमीहरूले ध्यान गर्नु भनेको छ।
Serving God's servant. Serving God's servant.
प्रभुको सेवा गर्ने सेवकलाई।
प्रभुको सेवा गर्न, प्रभुको दासको सेवा गर्न is church believer duty.
यो चाहिँ चर्चको, मण्डलीका विश्वासीहरूको काम हो।
You have to serve, support, and take care of God's servant who take care of your soul.
अनि तिमीहरूले चाहिँ त्यो परमेश्वरका सेवकहरूको ध्यान गर्नुपर्छ, जसले तिमीहरूको आत्माको रखवाली, देखभाल गर्दछन्।
You have to support them.
उनीहरूलाई तपाईँहरूले मद्दत गर्नुपर्छ।
You have to encourage them.
तिनीहरूलाई तिमीहरूले चाहिँ उत्साह दिनुपर्छ।
You have to give them a words of encouragement.
अनि तिमीहरूले आफ्नो त्यो प्रभुको दासलाई एउटा उत्साहका शब्दहरू पनि प्रकट गर्नुपर्छ।
Because they are also human being.
किन भन्दा उनीहरू पनि एउटा मानव जाति हुन्।
If they in need something, bless them.
यदि उनीहरूको जिन्दगीमा कुनै कुरा कमी छ भने उनीहरूलाई आशिषित गर।
Whatever you are doing to God's servant,
अनि जे कुरा पनि प्रभुको दासलाई तिमीहरूले गर्छौ,
you are doing to God.
त्यो प्रभुको लागि गरेका छौ।
He will reward you.
उहाँले प्रतिफल दिनुहुन्छ।
Whatever you give to the church,
जे कुरा पनि तपाईँले मण्डलीको लागि दिनुहुन्छ,
whatever you give to God's servant,
जे कुरा पनि तपाईँले परमेश्वरको दासको लागि गर्नुहुन्छ,
everything belongs to God.
सबै कुरा परमेश्वरकै हो।
God's servant gives his full life to serve the church.
प्रभुको दास अनि उसले पुरा जीवनभरि मण्डलीमा सेवा गर्नको लागि लगायो।
Whole day you busy in your work.
अनि सबै तपाईँ पुरै दिनहरू आफ्नो काममा हामी बिजी, व्यस्त हुन्छौँ।
God's servant the whole day busy for the ministry of the gospel of Jesus.
अनि परमेश्वरको सेवक चाहिँ पुरै दिन अनि सुसमाचारका कामहरूको लागि व्यस्त हुन्छन्।
Example in our church.
उदाहरणको लागि हाम्रो मण्डलीमा,
Morning we get up 4:30.
अनि सुबहमा 4 बजेर 30 मिनट, 4:30 बजे उठ्छन्।
Get shower,
अनि नुहाइ धुवाइ गर्छन्।
Put necktie.
अनि आफ्नो नेकटाई लगाउन आउँछन्।
5 a.m. coming to church.
5 बजे यहाँनिर मण्डलीमा आउँछन्।
Pray for you.
अनि तपाईँको लागि प्रार्थना गर्छ।
And then we preach every 15 minutes.
अनि हामी सबै सधैँ 15 मिनटको प्रचार गर्छौँ।
We put in the Facebook, WhatsApp.
अनि हामीले वाट्सएप र फेसबुकहरूमाथि यो सन्देशहरू दिन्छौँ।
We send to you.
अनि हामी तपाईँलाई पठाउने गर्छौँ।
I don't know how many of you open our church group and watch that 15-minute preaching every day.
मलाई थाहा छैन कतिजनाले त्यो चाहिँ 15 मिनटको सन्देश तपाईँ कतिजनाले खोलेर हेर्ने गर्नुहुन्छ।
After 15 minutes, again we pray for you.
फेरि 15 मिनट खतम भइसकेपछि फेरि चाहिँ तपाईँ सबैको लागि प्रार्थना हुन्छ।
Then from 6 to 10 p.m.
Have a chance of prayer in our church.
त्यसपछि 6 बजेदेखि लिएर चाहिँ रातको 10 बजेसम्म चाहिँ हाम्रो साँघलावाला प्रार्थना चल्छ।
After dawn prayer,
भोरको प्रार्थनापछि
6 a.m. I will go down to my office.
मैले 6 बजे चाहिँ मेरो आफ्नो अफिसमा जान्छु।
After some time, having breakfast
अनि त्यसपछि नास्ता गरिसकेपछि
and the lunch in the office.
अनि अब दोपहरको भोजन पनि अफिसमा।
And then night, 9 p.m., go to my house for my dinner.
अनि त्यसपछि 9 बजे म चाहिँ रातिको भोजनको लागि माथि घरमा जान्छु।
If any work that day, we go out. If any program that day, we go out. Otherwise, we work, we serve God almost 10 to 14 hours a day in the church.
अनि यदि कुनै पनि काम पर्यो भने चाहिँ बाहिर जान्छौँ या कोही पनि व्यवस्था भयो भने बाहिर, नै भने पुरै समय चाहिँ मण्डलीमा हामीहरू चाहिँ बिताउने गर्छौँ।
That is our profession.
यही हाम्रो काम हो।
To prepare program, read Bible,
अनि कार्यक्रमहरू बनाउनु, Bible पढ्नु,
pray, visit house,
प्रार्थना गर्नु, घरहरूमा मिल्न जानु,
Bible study,
Bible अध्ययन गर्नु,
preaching and teaching.
अनि प्रचार र शिक्षाहरू दिने कामहरू।
So these are the job, the work that the church pastors, the church workers are doing. So they deserve to get the living from church.
यही हो जो पास्टर र अरू सेवकहरूको जो चर्चमा काम गर्छन्, त्यसै कारण उनीहरू चाहिँ अधिकारको योग्य छन् भनेर बाइबलले भनेको छ।
And you are the one, you have to take care of church pastor and meet their needs.
अनि तपाईँहरू नै हो, तपाईँहरूले नै उहाँको देखभाल गर्ने र उनीहरूको आवश्यकतालाई पूर्ति गर्ने काम।
While they are working and serving God,
जब उनीहरूले चाहिँ काम र प्रभुको सेवा गरिरहेका हुन्छन्,
Bible said, don't stop what he needs.
तर बाइबलले भनेको छ, उनीहरूको आवश्यकताहरूलाई जो छ तिनीहरूलाई नरोक भनेर भनेको छ।
When we go to the book of Genesis chapter 14,
जब हामीले उत्पत्तिको किताब 14 अध्यायमा जान्छौँ,
verses 18 to 20,
अनि त्यहाँ 18देखि लिएर 20 आयतमा,
here we have the story about Abraham and Melchizedek.
यहाँनिर चाहिँ अब्राहम र एउटा पुजारी मेल्कीसेदेकको बारेमा कहानी छ।
We know Abraham is the great man of God.
हामी सबैलाई थाहा छ कि अब्राहम चाहिँ महान प्रभुका सेवक हुन्।
But Bible says that he paid all 10 tithes in everything to high priest Melchizedek.
अनि बाइबलले भनेको छ कि आफ्नो पुरै कुराको दशमांश चाहिँ महान उच्च पद पुजारीलाई, पुजारी मल्कीसेदेकलाई दिएका छन्।
When Abraham paid tenth of all things to high priest Melchizedek, in return, Melchizedek blessed him in the name of high God.
जब अब्राहमले आफ्नो सबै सम्पत्तिको सबै कुराहरूको दशमांश चाहिँ मल्कीसेदेक नामको उच्च पुजारीलाई दिए,
Then Melchizedek blessed him in the name of high God.
अनि तब फेरि मल्कीसेदेकले उनलाई उच्चमा रहनुहुने परमप्रधान परमेश्वरको नामबाट उनलाई आशिष दिएका छन्।
The same way with all of you.
हामी सबैसँग पनि त्यही कुरा हो।
When you give big or small to your pastor, to your spiritual leaders, you have to pray to God to bless you.
जब तपाईँले जब ठुलो होस् या सानो कुनै पनि कुरा तपाईँको आफ्नो आत्मिक मेन्टर अगुवालाई अनि चाहिँ 10 पास्टरलाई तपाईँले दिनुहुन्छ भने उनीहरूले उच्च परमेश्वरको नामबाट तपाईँलाई आशिष दिन्छन्।
In my own experience,
मेरो आफ्नै अनुभवमा,
whatever you give to me, to pastor, big or small, I always experience and saw that my wife also hold it and she's praying for you.
अनि जब पनि तपाईँहरूले सानो हो या ठुलो कुरो दिनुहुन्छ, मेरो अनुभवमा मेरो पत्नीले त्यसलाई लिनुहुन्छ, त्यो कुरालाई प्रार्थना गर्नुहुन्छ।
She's praying for you.
उहाँले तपाईँको लागि प्रे गर्दै
She give thanks to God for you.
तपाईँको अनि उहाँले परमेश्वरलाई तपाईँलाई आशिष दिनको लागि प्रार्थना गर्नुभयो।
Don't take God's servant prayer lightly.
और परमेश्वरका दासहरूको प्रार्थनालाई हल्का रूपमा नलिनुहोस्।
Don't take your father blessing lightly.
तपाईँको बुवाको आशिषलाई तपाईँले हल्का रूपमा नलिनुहोस्।
God give authority, power to father, to pastor, to bless the children and to bless the believers.
परमेश्वरले आफ्नो पुरै अधिकार बुवालाई र पासवान आत्मिकी गुरुहरूलाई उहाँले चाहिँ पुरै अधिकार आशिष दिनलाई दिनुभएको छ।
So every children here,
यहाँ कतिजना बच्चाहरू हुनुहुन्छ,
to get your father blessing is important.
तपाईँको बुवाको आशिष पाउनु अति महत्त्वपूर्ण छ।
For every Christian,
हरेक विश्वासी क्रिस्चियनहरूले
get your priestly blessing is important.
तपाईँको जीवनमा आत्मिकी गुरुबाहरूबाट, पासवानहरूबाट आशिष पाउनु अति अनिवार्य छ।
We all know that Abraham became great man.
हामी सबैलाई थाहा छ, अब्राहम महान धनधान्य व्यक्ति बने भनेर भनेको छ।
Because he respect and humble before Melchizedek, the high priest.
किन भन्दा
Therefore he prayed for him and asked God to bless him.
किन भन्दा उनी मल्कीसेदेक नामको महान पुजारीमा बढी नम्रतासँग, बढी आदर गरेर उनी त्यहाँ आउँथे र उनले महान परमप्रधानको रूपमा उसलाई आशिष दिएका थिए।
First Thessalonians chapter 5, verses 12 and 13.
पहिलो थेसलोनिकीको किताब 5 अध्याय त्यसको 12 र 13 आयतमा।
God commanded believers to highly regard his servant who work hard to watch over your soul.
परमेश्वरले एकदमै आज्ञा दिनुभएको छ, जसले तिमीहरूको आत्माको हेरचाह गर्छन्, तिनीहरूलाई आदर गर भनेर भनेको छ।
I am not demanding you guys to respect me, okay? To obey me, okay?
मैले त कुनै पनि विश्वासीलाई यो गर भनेर आज्ञा, हुकुम चाहिँ मैले कसैलाई पनि मागेको छैन।
I never expect you believer to say, regard me or respect me or submit to me or obey me. I never demanded.
मैले कहिले पनि त्यस्तो डिमान्ड या माग कुनै पनि विश्वासी कसैलाई पनि मैले गर्दैन। मलाई आदर गर, मलाई चाहिँ आदर सम्मान गर, मलाई यो कुरा दे भनेर म कहिले पनि कसैलाई भन्दैन।
On the pulpit here,
जब म यस पुलपिटमा खडा हुन्छु, म एक पास्टर हो।
I'm pastor. I'm the messenger of God.
म प्रभु परमेश्वरको सन्देश वाहकको रूप हो।
On the pulpit, I'm passing down this God message to you.
म जब यो पुलपिटमा खडा भएर परमेश्वरको सन्देशलाई तपाईँ कहाँ पुऱ्याइरहेको छु।
I preach and teach this word with authority and power on the pulpit.
यो पुलपिटको जग्गा भनेको यहाँ परमेश्वरको वचन चाहिँ अधिकारले र शक्तिशाली रूपमा प्रचार गर्ने जग्गा हो।
But once I go out,
जब म बाहिर निस्किन्छु,
you all know that I'm just an ordinary man.
बाहिर जान बित्तिकै सबैले तपाईँले थाहा छ कि मलाई एउटा सामान्य व्यक्ति जस्तो कुरा गर्छु।
I never expect you people to respect me.
म यो चाहन्न कि तपाईँ जस्तो तपाईँ कुनै पनि व्यक्तिले मलाई चाहिँ आदर गर्नुहोस् भनेर।
I sit with you, I eat with you.
म तपाईँसँग बस्छु, तपाईँसँग बसेर खान्छु।
I talk with you, laugh with you.
तपाईँसित कुरा पनि गर्छु, तपाईँसँग हाँस्छु पनि।
But what Bible says, I have duty to tell you.
तर बाइबलले जे कुरा मलाई भनेको छ, त्यो मेरो जिम्मेदारी हो तपाईँलाई बताउनको लागि।
And Bible says,
अनि बाइबलले भनेको छ,
you have to highly regard God's servant.
अनि बाइबलले भनेको छ कि परमेश्वरको सेवकलाई उच्च सम्मान दियो भनेर भनेको छ।
I'm not alone God's servant.
म एक्लै प्रभुको सेवक चाहिँ होइन।
We have thousands and millions of pastors around the world.
संसारभरि हजारौँ पास्टरहरू, प्रभुका गुरुजनहरू हुनुहुन्छ।
God asked the church and believers to highly Regard.
मण्डलीलाई चाहिँ परमेश्वरले भनिरहनु भएको छ, आफ्नो प्रभुका सेवकहरूलाई उच्च सम्मान गर भनेर भनेको छ।
What you did to God's servant, you did to God.
जे कुरा प्रभुको सेवकलाई तपाईँ गर्नुहुन्छ, त्यो तपाईँले प्रभुलाई गरेको हो।
Because we have a story about Jesus bringing the example of when I was in jail, when I was in the hospital, I was hungry, naked.
अनि एउटा हामी बाइबलमा कहानी पनि देख्दछौँ। येशू प्रभुले मानिसहरूलाई भन्ने गर्नुहुन्छ, म जेलखानामा परेको थिएँ, म चाहिँ भोकै थिएँ, म चाहिँ नाङ्गै थिएँ, अनि तिमीहरूले मलाई केही पनि गरेनौ भनेर भन्नुहुन्छ चेलाहरूलाई।
And they said, "When do we came across that situation?"
अनि चेलाहरूले, मानिसहरूले भन्ने गर्छन्, प्रभु, हामीले तपाईँलाई कहिले जेलखानामा देख्यौँ, कहिले तपाईँलाई नाङ्गै देख्यौँ, कहिले तपाईँलाई भोको देख्यौँ भनेर भन्ने गर्छन्।
And Jesus said, "Whatever you do to these people, to my people, to my children, to the poor, you did to me."
अनि येशूले के भन्नुभयो? जे कुरा पनि तिमीले आफ्नो भाइहरूलाई, बहिनीहरूलाई गर्ने गर्छौ, प्रभु भन्नुहुन्छ, तिमीले मलाई गरेको हो भनेर भन्ने गर्नुहुन्छ।
Coming to 2 Corinthians chapter 9.
अनि हामी दोस्रो कोरिन्थीमा फेरि हामी आउनेछौँ।
One must give what he decided in his heart, not reluctantly or under compulsion, for God loves a cheerful giver.
अनि दोस्रो कोरिन्थीको किताब 9 अध्यायको 7 आयतमा परमेश्वरले भन्नुहुन्छ, 7 आयतमा के भनेको छ भन्दाखेरि, अनि हरेक मानिसले आफ्नो मनमा शङ्का गरे बमोजिम दियोस्, परमेश्वर शङ्का गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन।
Amen. Why I bring in this verse?
मैले यो आयत किन लिएर आएको होला?
Today, many church believers are full of complaint, only complaint after complaint after complaint.
आज मण्डलीका विश्वासीहरू पुरै शङ्का र अनि चाहिँ सिकायतका कुराहरूले भरिएका छन्।
This pastor is like this, that pastor is like this. Pastor are only talking about money, giving, donation, thanksgiving.
अनि त्यो पास्टर त्यस्तो छ, त्यो पास्टर त्यस्तो छ, त्यो पास्टरले पैसा मागेको मागे गर्छ, कहिले डोनेसन भन्छ, कहिले त्यसको लागि, त्यसको लागि, अनेक कुराको लागि पैसा मागेको मागे गर्छ भनेर भन्ने गर्छ।
Pastor are using Bible to scolding people, rebuking people, cursing people.
आज पास्टरले चाहिँ आफ्नो बाइबललाई चाहिँ मान्छेलाई डाँट्नको लागि, मान्छेलाई गाली गर्नको लागि प्रयोग गरेका छन् भनेर धेरै मानिसहरूको भन्ने भनाइ छ।
But Bible said,
तर बाइबलले के भन्दैछ भन्दाखेरि,
don't complain.
बाइबलले भनेको छ कि तिमीहरूले चाहिँ शङ्का नगर अनि भनेर भनेको छ।
Don't force to do anything.
अनि तिमीहरूले यस्तो काम चाहिँ नगर भनेर भनेको छ।
Don't force yourself to do anything.
यस्तो कुनै पनि दबावमा परेर चाहिँ, करकापमा परेर यो काम नगर भनेको छ।
But whatever you want to do, do with cheerful.
तर तिमीहरूले जे पनि काम गर्छौ, हर्षको साथमा गर्ने गर भनेको छ।
Decide what your heart said, do it.
अनि जे कुरा तिम्रो हृदयले भन्दछ, त्यो कुरा गर भनेको छ।
Not by force,
कुनै पनि करकापले होइन,
not compulsory.
कुनै पनि एकदमै अनिवार्य शङ्कामा परेर होइन।
But God said, whatever your heart said,
तर परमेश्वर जे कुरा पनि तिम्रो हृदयबाट निस्किन्छ, जे कुरा तिम्रो हृदयले भन्छ।
If your heart say yes, then do it. If your heart say no, then don't do it.
यदि तिम्रो हृदयले भन्छ कि छोरो यो काम गर भनेर भन्छ भने गर्नुहोस्, तर यो छोरो यो काम नगर भनेर भन्नुहुन्छ, गर भन्छ भने नगर्नुहोस्।
The same way, when you deal with your church leaders,
त्यसै प्रकारले जब तपाईँले प्रभुका सेवकहरू, आफ्नो मण्डलीका गुरुबाहरूसँग तपाईँले व्यवहार गर्नुहुन्छ,
if you're busy, say, "We are busy."
अनि भन्नुहोस्, यदि म व्यस्त छु गुरुबा, पास्टर, म व्यस्त छु भन्नुहोस्।
Or if you say, "Yeah, we are free, please come and have fellowship with us."
अनि यदि हामी फ्री छौँ, हामीलाई चाहिँ यदि हामी स्वतन्त्र छौँ या आज हामी फुर्सद छौँ भनेर भन्नुहुन्छ, आउनुहोस् हामीसित सङ्गति गर्नुहोस् भन्नुहुन्छ भने बोलाउनुहोस्।
But sometimes
तर कहिलेकाहीँ
the church leader in the middle of yes or no.
अनि चर्चका अगुवाहरू चाहिँ कहिलेकाहीँ हुन्छ, हँ हो या न होइन, त्यो थाहा हुँदैन।
So now when we come to your house for fellowship,
जब चाहिँ तपाईँ आफ्नो घरमा सङ्गतिको लागि बोलाउनुहुन्छ,
sometimes believers complain.
अनि विश्वासीले पनि शिकायत गर्छ।
Sometimes when we don't come to your house, again you complain.
अनि यदि त्यो विश्वासीको घरमा गइएन भने त्यो फेरि विश्वासीले त्यो पनि कम्प्लेन, शिकायत गर्छ।
So now God's servant are in the middle, where to go, right or left.
अनि कहिलेकाहीँ प्रभुका सेवक चाहिँ दायाँ जाउँ कि बायाँ जाउँ भन्ने प्रकारको शङ्का दुविधामा पर्दछ।
But we Christians, from any situation,
तर हामी विश्वासीहरू, कुनै पनि अवस्थामा
we should not criticize God's servant.
प्रभुको सेवकको बारेमा नाना प्रकारका कुराहरू चाहिँ गर्नु हुँदैन।
Because God's servant come to your house like an angel visit you.
प्रभुको सेवक तपाईँको घरमा आउँदै हुनुहुन्छ भने एउटा स्वर्गदूतको समान तपाईँको घरमा आउनुहुन्छ।
You and I cannot see God by our naked eye.
तपाईँ र मैले परमेश्वरलाई यो खाली आँखाले हेर्न सक्दैनौँ।
You and I cannot physically shake hands with Jesus and give him a nice meal.
अनि तपाईँ र मैले चाहिँ प्रभु येशूलाई चाहिँ हात मिलाउने र उहाँलाई खाना खिलाउने चाहिँ तपाईँ र मैले त्यो शारीरिक रूपमा गर्न सक्दैनौँ।
But in one way or other way, we can reach to God.
तर कुनै एउटा तरिका या अर्को तरिकाबाट हामी परमेश्वर कहाँ पुग्न सक्छौँ।
Therefore, the New Testament says,
त्यसैले नयाँ नियममा भनेको छ,
don't get tired of hospitality.
अनि भनेको छ, पाहुनाइ गर्ने कुराहरूमा तिमीहरू नथाक भनेको छ।
Sometimes you may receive angels.
अनि कहिलेकाहीँ चाहिँ तिमीहरूले चाहिँ अन्जानमा स्वर्गदूतलाई पनि तिमीहरू पाउने गर्दछौ।
Whenever people come to our house for lunch or dinner,
कुनै बेला पनि मेरो घरमा चाहिँ, हाम्रो घरमा दोपहरको खाना हो या रात्रि भोजनको लागि कोही पनि पाहुना आउनुहुन्छ,
I always mention one thing.
मैले सधैँ एउटा कुरा भन्ने गर्छु।
God, this man may be the angels visit us.
अनि म भन्ने गर्दछु कि प्रभु, तपाईँले यो स्वर्गदूतको स्वरूपमा मेरो घरमा तपाईँले पठाउनुभयो भनेर भन्ने गर्दछु।
I said, "Thank you for this guest."
अनि यो मेहमान, यो पाहुनालाई म धन्यवाद दिन्छु।
God will visit in different ways.
परमेश्वर अलग अलग तरिकाबाट तपाईँको घरमा आउनुहुन्छ।
God sent His angel in different ways, different direction to bless your life.
अनि परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई अलग तरिकाबाट, अलग अलग तरिकाबाट तपाईँलाई ब्लेस गर्नको लागि पठाउनुहुन्छ।
Some believers, the pastor and team want to come to your house.
कोही विश्वासीहरू, अनि पास्टर र उनका सेवकहरू तपाईँको घरमा आउन चाहन्छन्।
But you never welcome us.
तर तपाईँले कहिले पनि स्वागत गर्नु भएन भने,
Sometimes you may reject angels to visit your house and bless you.
अनि तपाईँले चाहिँ कहिलेकाहीँ तपाईँले ती स्वर्गदूतहरू घरमा आउन चाहिँ इन्कार गर्नुहुन्छ, तपाईँलाई आशिष दिनको लागि रोक्नुहुन्छ।
Many times, pastor, the preacher, the teacher of the Bible,
त धेरैचोटि, धेरैचोटि pastor, बाइबलको शिक्षा दिने र प्रचार गर्ने गुरुहरू,
we give you advice.
हामीले सल्लाह दिने गर्छौँ।
We give you suggestion.
हामीले चाहिँ तपाईँहरूलाई सुझाव दिने गर्छौँ।
Maybe that suggestion, that advice is not from God.
के त्यो सल्लाह हो, जुन सुझाव हो, के परमेश्वरबाट हुँदैन र?
God is using His servant to guide you, lead you.
परमेश्वरले आफ्नो सेवकलाई तपाईँको जिन्दगीलाई मार्गदर्शन दिनको लागि प्रयोग गर्दै हुनुहुन्छ।
God is using His servant to teaching you, leading you to heaven.
अनि परमेश्वरले आफ्नो सेवकलाई तपाईँलाई स्वर्गको जग्गामा जानको लागि, अगुवाई गर्नको लागि शिक्षा र मार्गदर्शन गर्दै हुनुहुन्छ।
Is it God is not using His servant to teach you, guide you for success and prosperity in your life?
के परमेश्वरले आफ्नो सेवकलाई तपाईँको जिन्दगीलाई समृद्धि र उन्नतिमा पुर्याउनको लागि त्यो सेवकलाई प्रयोग गर्दै हुनुहुन्न र?
They don't take God's servant advice.
तिनीहरूले परमेश्वरको सेवकको सल्लाहलाई इन्कार गर्छन्।
They don't take church pastor suggestion.
उनीहरूले पास्टरको सल्लाह सुझाव लिँदैन।
They thought that I know everything.
उनीहरूले भन्ने गर्छन्, हामीलाई सबै कुरा जान्दछौँ।
My idea is the best.
मेरो विचार एकदमै प्रसिद्ध छ।
I already made my plan in my head.
मैले त पहिल्यैदेखि नै यस्तो योजना बनाएको छु।
I'm not going to change.
मैले त्यो कुरा मान्न र सहमत बदल्न सक्दिनँ।
That may be right sometimes,
त्यो चाहिँ कहिलेकाहीँ ठिक पनि हुन सक्छ।
But sometimes you may be reject and ignore God direction, God guiding, God blessing and success in your life.
अनि कहिलेकाहीँ चाहिँ तपाईँले परमेश्वरको बाटो, परमेश्वरको दिशा, परमेश्वरको इच्छा अनि मार्गदर्शनलाई चाहिँ इन्कार गरिरहेका हुन्छ।
Bible says,
बाइबलले भन्दछ,
Hebrews chapter 13,
हिब्रूको किताब त्यसको 13 अध्याय,
verse 7 and 17.
अनि त्यसको 17 आयतमा,
7 and 17.
7 र 17 आयत है, हिब्रूको 13को 7 र 17 आयत।
Verse 7 says,
7ले भन्दछ,
Remember your leaders who spoke the word of God to you. Consider the outcome of their way of life and imitate their faith.
भनेको छ, तिमीहरूको आत्माको हेरचाह गर्नेलाई सम्झ र तिमीहरूको आशा आज्ञा मान र अधीनमा बस र तिनीहरूको विश्वासको अनुकरण गर भनेको छ। आमेन।
Verse 17.
17मा आयतमा,
Have confidence in your leaders and submit to their authority, because they keep watch over you as those who must give an account. Do this so that their work will be a joy, not a burden, for that would be of no benefit to you.
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन।
Amen.
Amen.
This is the word of God.
यो प्रभुको वचन हो।
This is the leader God sent to you in your life.
यही अगुवालाई तपाईँले तपाईँको घरमा परमेश्वर तपाईँको जिन्दगीमा प्रभुले पठाउनु भएको छ।
To guide you, to lead you to success.
अनि तपाईँको सफलताको लागि अगुवाई गर्न अनि मार्गदर्शन देखाउनको लागि।
Also, when you read Matthew 10, Matthew chapter 10, verse 40 to 42.
जब तपाईँले मत्तीको किताब 10 अध्याय पनि पढ्नुहुन्छ,
Whoever welcome my servant, receive God, and he will be rewarded.
जसले मेरो सेवकलाई स्वागत गर्छ उसले परमेश्वरलाई नै स्वागत गर्छ र उसले प्रतिफल पाउनेछ भन्नुभएको छ। आमेन।
Not only receive God's servant physically in your house,
आफ्नो प्रभुको दासलाई शारीरिक रूपमा ही स्वागत गर्ने होइन,
but receive his advice, his suggestion. Will be receive God's suggestion, advice, and he said, he will reward you.
केवल स्वागत गर्ने मात्रै नभएर उसको सल्लाह सुझावलाई पनि तिनीहरूले स्वीकार गर्छन् भनेदेखि उनीहरू प्रतिफल पाउनेछन् भनेको छ।
Because Bible says, God gave his word in his servant mouth.
बाइबलले भन्दछ, किन भन्दा परमेश्वरले आफ्नो वचन चाहिँ आफ्नो दासलाई उसको मुखमा डालिदिनु भएको छ।
So that he will speak out to his people.
अनि ताकि उसले जो आफ्ना मानिस उनका मानिसहरूमाथि बोल्नेछ।
So sometimes when God's servant speak to you about your life, your future, your plan, your vision, maybe that suggestion, that advice, that work is from God.
अनि जब प्रभुको दासले तपाईँको जिन्दगीमा कुनै सुझाव, सल्लाह अगुवाई बताउँदै हुनुहुन्छ भने त्यो हुनसक्छ परमेश्वरले त्यो शब्द चाहिँ प्रभुको दासको मुखमा डालिदिनु भएको छ।
When we read through from Genesis to Revelation,
जब तपाईँले बाइबलमा उत्पत्तिदेखि लिएर प्रकाशसम्म हेर्नुहुन्छ,
whoever trusts God,
जसले पनि प्रभुमा भरोसा गरेको छ,
whoever trusts God's servant,
जसले पनि प्रभुको सेवकमाथि भरोसा राखेको छ,
God never allow them to fail.
त्यस व्यक्तिलाई परमेश्वरले कहिले पनि असफल हुन दिनु भएको छैन।
God bless them, God prosper them.
परमेश्वरले त्यसलाई आशिषित दिनुभएको छ र त्यसको धन दौलत सम्पत्तिमा पनि उन्नति दिनुभएको छ।
Turn to 1 Kings chapter 7.
सबैले खोल्नुहोस्, पहिलो राजाको किताब 17 अध्याय।
When you read from verse 18 to 22,
जब तपाईँले त्यहाँबाट 18:8बाट 24मा पढ्नुहुन्छ,
here you will find the story of widow and her son at Zarephath.
यहाँ तपाईँले एउटा सारेपतकी विधवा र उसको छोरोको विषयमा देख्नुहुनेछ।
In Zarephath,
अनि सारपतकी
there is a heavy famine going on.
सारपत भन्ने जग्गामा एकदमै ठुलो अकाल परेको छ।
Because of famine, people are dying because of no food.
भयानक अनिकाल परेको कारणले गर्दा मान्छेहरू भोक भोकै मरिरहेका छन्।
In this situation,
यस्तो अवस्थामा
God sent His servant, His prophet Elijah to this woman and son.
अनि परमेश्वरले आफ्नो दास एलियालाई त्यसको घरमा पठाउनुभयो।
So when Elijah met this widow,
जब एलियाले त्यो विधवालाई मिल्नुभयो,
she is collecting firewood.
उसले दाउरा बिडी, दाउरा कट्ठा गरिरहेको, जम्मा गरिरहेकी थिए।
And she said to Elijah that I have little flour and little olive oil, so my son will eat and die.
अनि उसले भनी, मसँग थोरै पिठो, थोरै तेल छ, हामीले यो रोटी बनाएर दुई भाइ छोरा मैले खाएर चाहिँ मर्नेछौँ भनी।
Because of famine.
किन भन्दा त्यहाँ अनिकाल परेको छ, खाना केही छैन।
No more food to buy or to eat.
र खरिद्नलाई सामान छ न केही छ, खानको लागि केही पनि छैन।
The widow and son last hope is to have one good meal and die.
त्यो विधवा र त्यसको छोराले एउटा रोटी पनि, एउटा रोटी त अन्तिम भोजन गरेर चाहिँ आफ्नो प्राण मर्ने अवस्थामा छन्।
In this situation,
यस्तो अवस्थामा
God's servant Elijah came.
त्यहाँ प्रभुको नबी, प्रभुको दास चाहिँ एलिया त्यहाँ पुगे।
Elijah asked her to make fresh bread for him before she and her son eat.
अनि एलियाले के भन्नुभयो भन्दा, तिनीहरूले त्यो रोटी खानुभन्दा पहिल्यै एलियाले भने, मेरो लागि चाहिँ बनाएर ल्याऊ भन्नुभयो।
In this critical situation,
यस्तो आपतकालीन अवस्थामा
how this woman give her bread to someone else?
कसरी त्यो स्त्रीले अरू मान्छेलाई चाहिँ त्यो रोटी बनाएर दिए?
But she knew that Elijah is a man of God.
तर त्यो स्त्रीले जानेकी थिए, यो प्रभुको सेवक हुनुहुन्छ, प्रभुले पठाउनु भएको व्यक्ति हो भनेर उसले त्यसले जाने।
Even in the midst of critical situation, she respect God's servant.
यस्तो आपतकालीन अवस्थामा पनि उसले आफ्नो प्रभुको दासलाई आदर सम्मान दिए।
She welcomed God's servant.
उसले आफ्नो प्रभुको आफ्नो दासलाई घरमा बोलाई।
She provided a shelter to God's servant.
आफ्नो प्रभुको दासलाई त्यहाँ रहनको लागि स्थान दिए।
And Bible said that Elijah stayed with the widow and son for 3 years.
अनि बाइबलले भन्दछ, बाइबलले यो कुरा लेखेको छ कि 3 सालसम्म एलिया चाहिँ त्यो विधवा र त्यसको छोरासँग रह्यो भनेर भनेको छ।
How?
कसरी?
Because when she obeyed and respect God's servant, her little flour and oil keep sustain for the whole 3 years.
किन भन्दा थोरै आटा र थोरै तेल जब चाहिँ उनीहरूको जिन्दगी पनि पुरै त्यो अकालभरि, 3 सालसम्म त्यो अकालभरि पनि पुरै पुगिरहने रह्यो।
Because God did a miracle.
किन भन्दा परमप्रभुले त्यहाँ ठुलो चमत्कार।
Because she welcomed God's servant and she obeyed her what he said.
अनि किन भन्दा त्यो स्त्रीले प्रभुको दासलाई घरमा स्वागत गरी अनि जे कुरा प्रभुको दासले बताए, त्यो कुरालाई मान्दै गई।
So little flour and oil
अनि थोरै आटा र थोरै तेलले
keep working miracle for the whole 3 years.
अनि त्यो चाहिँ आटा र तेल चाहिँ पुरै 3 सालसम्म चल्दै नै गयो।
Even in your life,
आज पनि तपाईँको जिन्दगीमा
sometimes God will send you His servant
कहिलेकाहीँ प्रभुले आफ्नो दासलाई प्रभु पठाउनुहुन्छ तपाईँलाई मार्गदर्शन दिनलाई, तपाईँलाई सल्लाह दिनलाई, तपाईँलाई कुनै सुझाव दिनलाई।
to guide you, give you advice, give you suggestion. Maybe your situation is critical.
हुनसक्छ तपाईँको अवस्था एकदमै आपतकालीनमा पर्दैछ।
But if you listen to God's servant,
यदि तपाईँले प्रभुको दासको कुरा सुन्दै हुनुहुन्छ,
God can still do miracle in your life.
तपाईँको जिन्दगीमा अहिले पनि परमेश्वर त्यस्तो चमत्कार गर्न सक्नुहुन्छ।
I'm sure you all know about the wealthy Shunammite woman story.
मलाई निश्चित छ, तपाईँ कतिजनाले यो कहानी पनि जान्नुहुन्छ। यो सुनेमी एकदमै स्त्री, धनी स्त्रीको एउटा कहानी बताउँदैछु।
This story you get from Second King chapter 4, verses 8 to 37.
अनि दोस्रो राजाको किताब 4 अध्यायमा 8देखि लिएर 37 आयतसम्म तपाईँले पढ्नुभयो भने यही धनी सुनेमी नामकी स्त्रीको कहानी छ।
Bible says that she is a wealthy woman.
बाइबलले भनेको छ कि त्यो स्त्री चाहिँ धनवान थिए, धनी थिए।
She and her husband are wealthy in the community.
अनि समाजमा चाहिँ त्यो स्त्री र त्यसको दुलहा चाहिँ के थियो भन्दाखेरि धनी, एकदमै धनी व्यक्तिहरू थिए।
Physically, they are growing old.
तर शारीरिक रूपमा तिनीहरू चाहिँ बुढा भइरहेका थिए भनेर भनेको छ।
They have a beautiful life together.
तिनीहरूको एकदमै सुन्दर परिवार थियो।
But something is missing in their marriage life.
तर तिनीहरूको बिहा सादीको जिन्दगीमा चाहिँ केही न केही कमी चाहिँ थियो।
They don't have children.
तिनीहरूको बच्चा थिएन।
But they know God.
तर तिनीहरूले परमेश्वरलाई जान्दथे।
So when they came across God's servant Elisha,
जब चाहिँ तिनीहरूको गाउँले एलिशा नामको प्रभुको दास चाहिँ त्यो जग्गामा पुग्नुभयो,
Bible says that the Shunammite persistently offer food, lodging to God's servant Elisha.
अनि बाइबलले भन्दछ, बार बार चाहिँ त्यो स्त्री एलिशाले चाहिँ प्रभुको दासलाई घरमा बोलाएर खाना दिने र बस्न जग्गा दिने गर्दै थिए।
She even built a new room on the top of her building for Elisha to come and rest, sleep, pray, eat, and study.
तर उसले यो पनि गर्दै थिए कि आफ्नो घरको छतमा एउटा कमरा बनाएर अनि चाहिँ ओछ्यान बनाएर टेबल कुर्सी लिएर अनि चाहिँ उसले त्यहाँ आफ्नो दासलाई बसाल्ने पनि गर्दै थिए।
Because of her hospitality.
किन भन्दा उसको पाहुना, उसले आदर सत्कार, पाहुनाको सत्कार गर्ने स्त्री।
God rewarded her.
परमेश्वरले त्यसलाई इनाम दिनुभएको छ।
Bible said that
बाइबलले भन्दछ,
after 1 year, what the God's servant Elisha said, she had a baby boy on her arms.
अनि जब प्रभुको दास एलिशाले चाहिँ त्यो स्त्रीलाई भन्नुभयो, आउने अर्को सालमा तिम्रो काखमा चाहिँ छोरो हुनेछ भनेर भन्दाखेरि उनको चाहिँ छोरो उनको काखमा भयो।
Amen.
आमेन।
She not only received God's servant as a human being,
उनले त्यो प्रभुको सेवकलाई एउटा मानिस जस्तो रूपमा उनले लिइनन्।
But she received God's servant as a servant of God, the angel of God.
तर उनले त्यो प्रभु, त्यो सेवकलाई चाहिँ एउटा त्यो व्यक्तिलाई चाहिँ प्रभुको सेवकको रूपमा लिइन् र उनले परमेश्वरले पठाउनु भएको स्वर्गदूतको रूपमा उनले ग्रहण गरिन्।
Therefore, God rewarded her in return.
त्यसै कारणले गर्दा उनको जिन्दगीमा परमेश्वरले इनाम र प्रतिफल
And what she lacking, God made
जे कुरा
and her joy fulfilled.
जे कुराको त्यो स्त्रीको परिवारमा कमी थियो, परमेश्वरले त्यसको कमी पनि पुरा गर्नुभएको छ।
The story of widow and son and the wealthy woman.
अनि हामीले स्टोरी, कहानी चाहिँ त्यो सारपातकी विधवाको छोरो र त्यसको कहानी हेऱ्यौँ। अनि एउटा धनी सुनेमानी स्त्रीको पनि कहानी हामीले सुन्यौँ।
They not only receive God's servant, but they also provide their needs.
केवल उनले परमेश्वरको दासलाई स्वागत गर्छु मात्रै भनिनन्, तर प्रभुको दासको सबै आवश्यकताहरू पनि उनले पुरा गरे।
In return, God rewarded.
अनि तिनको वापसीमा परमेश्वरले तिनलाई चाहिँ इनाम दिनुभएको छ।
This is word of God.
यो प्रभुको वचन हामी बताइरहेका छौँ।
This word of God is not only for Old Testament time.
यो पुरानो समयमा भएका कुराहरू मात्रै होइन।
This word of God is for us today itself.
आज पनि यो परमेश्वरको वचन प्रभावकारी छ, आज पनि त्यही हुन्छ।
If we take this word of God as a message for you in your life,
यदि तपाईँले यो सन्देशलाई प्रभुको वचन भनेर आज तपाईँले ग्रहण गर्नुहुन्छ भने यो पनि तपाईँको जिन्दगीमा हुन्छ।
To respect your pastors,
आफ्नो पास्टर गुरु बुवालाई आदर दिनुहोस्, उनको सल्लाह मान्नुहोस्, उनको सुझावलाई लिनुहोस्,
to take their advice, to take their suggestion, honor them, obey them.
उनीहरूको आज्ञा मानेर अधीनतामा बसेर सम्मान गर्नुहोस्।
You will not only receive the physical nature pastor, but you may receive the angel impartation.
केवल तपाईँले प्रभुको दासलाई शारीरिक रूपमै मात्रै सेवकाई नगरेर, सेवा नगरेर अनि आत्मिक उनीहरू वा उनको आत्मिक रूपमा पनि परमेश्वरले तपाईँको जीवनमा काम गरिनुहुन्छ।
The holy angel will work through God's servant in your life.
अनि पवित्र स्वर्गदूतहरू पनि परमेश्वरको दासबाट तपाईँको घर जीवनमा पनि काम गर्न सुरु गर्नुहुन्छ।
First Timothy chapter 5 verse 17 says,
पहिलो तिमोथीको किताब 5 अध्यायको 17 आयतले के भनेको छ? बोल्नुहोस् सबै।
Church pastor worthy of double honor, especially they who preaching and teaching the word of God.
मण्डलीका अगुवाहरू, विशेष गरी वचन प्रचार र शिक्षा दिनेहरू, सुसमाचार विद्वानहरू दोहोरो दोहोरो सम्मानका योग्य छन् भनेर भनेको छ।
Bible said they deserve double honor.
बाइबलले भन्यो, दोहोरो सम्मानका योग्यहरू छन् भनेर भनेको छ।
Your church leaders are very good and simple people. Your church leaders are very good and simple people.
यहाँ तपाईँका अगुवाहरू चाहिँ, तपाईँको मण्डलीका अगुवाहरू चाहिँ धेरै राम्रो, असल, सामान्य मानिसहरू हुनुहुन्छ।
We are not demanding double honor from you.
अनि कसैबाट पनि दोहोरो आदर माग्नुहुन्न, डिमान्ड गर्नुहुन्न।
But you as a believers,
एक विश्वासी हुनेको नाताले
to obey God's word and follow is your decision, is your choice.
तपाईँले परमेश्वरको वचन मान्नु र परमेश्वरको वचनमा हिँड्नु चाहिँ तपाईँको निर्णय हो।
This is between you and God.
यो चाहिँ परमेश्वर र तपाईँको बिचको कुरा हो।
God said you should do it.
अनि परमेश्वरले भन्नुभयो, यो तिमीले गर्नुपर्छ भन्नुभयो।
But decision, the ball is in your hand.
यो चाहिँ निर्णय लिने काम चाहिँ तपाईँको हातको कुरा हो।
Finally, Second Chronicle chapter 20, verse 20 B part.
अन्तिममा, अनि दोस्रो इतिहासको किताब 20 अध्यायको 20को बी भागमा,
Have faith in God and His prophet, and you will be successful.
परमेश्वरको वचनले भनेको छ, परमेश्वर र उहाँका अगमवक्ताहरूमा विश्वास गर अनि तिमीहरू सफल हुनेछौ भनेको छ। आमेन।
You may have faith in God.
अनि हुनसक्छ तपाईँको परमेश्वरमा विश्वास त छ,
but if you don't have your faith in your church pastor,
तर तपाईँको मण्डलीको पास्टरमाथि तपाईँको विश्वास छैन भनेदेखि,
something is incomplete.
त्यो पुरा भएन, तपाईँको विश्वास त्यहाँ कम्प्लिट भएको छैन।
See, Old Testament,
पुरानो नियममा,
nation, Old Testament
पुरानो नियममा राष्ट्र भनेको
is talking about people.
त्यहाँका जाति मानिसहरूको कुरा हो।
And the Bible, elders mean today pastors.
अनि बाइबलमा कति जग्गामा एल्डर भनेर भनेको छ, होइन, प्राचीन भनेर भन्ने गर्छ। आजको सन्दर्भमा पास्टर भनेको कुरा हो।
Old Testament people have called prophet.
अनि पुरानो जमानामा त्यसरी मानिसहरूले पास्टर थिएन, प्रोफेट भनेको नबीहरू, वक्ता, भविष्यवक्ताहरूको रूपमा लिन्थे।
But today, people have a choice. You want to use prophet? You want to use bishop? You want to use pastor? Or you want to use reverend?
आज मान्छेहरूको जीवनमा चोइस छ। उनीहरू भविष्यवक्ताको रूपमा नाम लिन सक्छन्, पास्टरको रूपमा, प्रेरितको रूपमा, या उनीहरू शिक्षकको रूपमा, या तिनीहरू बिसपको रूपमा अलग अलग चाहिँ नाम लिन सक्छन् प्रभुका दास सेवकहरूले।
I can call myself pastor.
म आफैलाई पनि म पास्टर भन्न सक्छु।
I can call myself prophet.
म आफैलाई पनि म भविष्यवक्ता भन्न सक्छु।
I can call myself bishop.
म आफैलाई पनि म बिसप भन्न सक्छु।
Or I can call myself reverend.
म आफैलाई पनि रेभरेन्डको दर्जा दिन सक्छु।
I have a friend from Africa.
मेरो अफ्रिकामा एकजना साथी हुनुहुन्छ।
All the African friends call me only bishop.
सबै अफ्रिकाको मान्छेहरूले मलाई चाहिँ बिसपको रूपमा मान्दछ।
When my friend America will send message, they say, "Reverend DK."
अनि जब अमेरिकाबाट मलाई चाहिँ मानिसहरूले सन्देश पठाउने गर्छ, रेभरेन्ड पास्टर DK भनेर भन्ने गर्छ।
But here our church we say pastor.
तर यो मेरो मण्डलीमा चाहिँ मान्छेहरूले मलाई पास्टर भनेर भन्ने गर्छन्।
So Bible said,
त्यसैले बाइबलले भनेको यहाँ कुरा,
have faith in God and pastor.
अनि भनेको छ, परमेश्वरमा र उहाँका पास्टरमा विश्वास गर भनेर भनेको छ। विश्वास गर्न गरे पनि हुन्छ, गर भनेको छ।
Then you will be successful.
अनि फेरि पछाडि लेखेको छ, अनि तिमीहरू सफल हुनेछौ भनेर भन्यो बाइबलले।
You have faith in God,
परमेश्वरमा त सबैले विश्वास गर्छ, विश्वास छ।
but you don't have faith on your pastor.
तर आफ्नो पास्टरमाथि विश्वास छैन त्यसको।
You obey God,
परमेश्वरको आज्ञा मान्छ, तर पास्टरले भनेको, पास्टरको कुरा मान्दैन भनेदेखि।
but you don't want to obey. You believe God,
परमेश्वरमा विश्वास गर्छ,
but you don't want to believe what your pastor preach from Bible.
तर पास्टरले जे परमेश्वरको वचन प्रचार गर्छ, त्यो विश्वास गर्दैन।
Something is incomplete.
त्यहाँनिर चाहिँ त्यसको विश्वास पूर्ण भएको छैन।
So if you have faith in God,
यदि तपाईँको विश्वास परमेश्वरमा छ,
you should also have faith in your pastor who preach and teach you from the Bible.
अनि पास्टरमाथि पनि जसले परमेश्वरको सन्देश प्रचार गर्छ, सिकाउँछ, त्यसमा पनि विश्वास हुनु पर्यो।
Especially in our church.
हाम्रो खास गरेर हाम्रो मण्डलीमा।
We don't preach without Bible.
हामीले चाहिँ बिना बाइबलको चाहिँ यहाँ प्रचार गरिँदैन।
We first read Bible verses, then we explain to you.
पहिला परमेश्वरको वचन हामी चाहिँ पढ्ने गर्छौँ र त्यसपछि त्यहाँ लेखेका कुराहरूको वर्णन गर्ने गर्छौँ।
We don't preach our idea.
हामी आफ्नो विचार बुद्धिले प्रचार हुँदैन।
We don't preach our interest.
आफ्नो चाहिँ, आफ्नो मलाई मनपर्ने कुराहरू हामी प्रचार गर्दैनौँ।
We don't preach for our personal gain.
अनि हामीलाई इज्जत मान सम्मानको लागि त्यस्तो प्रचार गर्दैनौँ।
But we preach Jesus from Bible.
हामीले बाइबलबाट नै प्रभु येशूको महिमा, येशूलाई प्रचार गर्छौँ।
Believe and obey is your choice.
विश्वास गर्नु या आज्ञा मान्नु, यो तपाईँको चुनाव हो, निर्णय।
Bible said, If you believe and obey, then you will be successful.
तर बाइबलले के भन्छ? अनि विश्वास गरेर आज्ञा मान्यो भनेदेखि तिमीहरू चाहिँ सफल हुनेछौ भनेर भनेको छ।
How many of you want to be success in your life?
कतिजना यहाँ हुनुहुन्छ आफ्नो जिन्दगीमा सफल भएको चाहने? कतिजना छ मान्छेहरू?
छैन सफलता जिन्दगीमा हुन चाहँदैन?
For that you need to obey God's word.
त्यसको लागि परमेश्वरको वचनलाई हामीले जे सुन्यौँ त्यो विश्वास गर्नु पर्यो।
You need to also honor your church leader. You need to honor, respect God's servant.
अनि तपाईँले आफ्नो चर्चको गुरुबालाई, पास्टरलाई चाहिँ सम्मान र इज्जत पनि दिनु पर्यो।
You need to take their advice, suggestion seriously.
अनि उनीहरूले भनेको कुराहरूलाई, सल्लाहहरूलाई, सुझावलाई आफ्नो जिन्दगीमा एकदम गम्भीरले सोच्नु पर्यो। नै गम्भीर कुरा के भन्दै हुनुहुन्छ सोच्नु पर्यो।
Because God ministered to you through His servant.
किन भन्दा तपाईँको जिन्दगीमा आज परमेश्वरको सेवकबाट, प्रभुको दासहरूबाट नै तपाईँको जिन्दगीमा सेवा हुँदैछ।
God lead His church and His people through His servant.
किन भन्दा परमेश्वरले आज उस मण्डलीलाई आफ्नो सेवकबाट चाहिँ अगुवाई गर्दै हुनुहुन्छ।
So that we as a church,
त्यसैले हामी एउटा मण्डली हौँ।
We have to prayerfully consider and see that this is from God or not. That is must.
अनि आज प्रार्थनापूर्वक अनि ध्यानसँग हामीले चाहिँ सोच्नुपर्छ, यो के परमेश्वरबाट आइरहेको छ यो कुरा भनेर हामीले जान्नु पर्यो।
Because what I said, you must pray and see that this is from God or not.
अनि मैले के भनेको छु तपाईँलाई भन्दा, यो प्रार्थना गर्नु पर्यो अनि देख्नु पर्यो कि यो प्रभुबाट आइरहेको छ कि छैन भनेर।
Because God's servants are also human being like you and me.
किन भन्दा परमेश्वरको सेवक पनि तपाईँ र म जस्तै एउटा चाहिँ इन्सानै हो।
But we can also blindly ignore or reject.
अनि चाहिँ यो पनि छ कि तपाईँ उनलाई स्वीकार गर्ने या इन्कार गर्ने, यो पनि तपाईँको इच्छा हो।
No, we cannot easily ignore that.
अनि आसान तरिकाले उनलाई चाहिँ इन्कार गर्न सकिँदैन।
Because we have to pray and seek God in difference.
अनि किन भन्दा हामी प्रार्थना गरेर अनि त्यो हेर्नु पर्यो, त्यसको पर के कुरा छ भनेर।
Let's all stand together and have a short prayer.
हाम्रो सबै आफ्नो खुट्टामा उभिनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ।
Bible said,
बाइबलले भनेको छ,
God's servant have right to get their needs for the church.
बाइबलले भनेको छ, परमेश्वरको सेवकको मण्डलीबाट पाउने अधिकार, हक छ भनेर।
And the church believers are responsible to meet the needs of church servant.
अनि परमेश्वरको वचनले भन्यो, चर्चका विश्वासीहरूको एउटा जिम्मेदारी हो मण्डलीका सेवकहरूको जीवनमा चाहिँ जुन अभावहरू पुरा गर्नु।
And the word of God said that the church are supposed to obey and to listen to the church leaders.
अनि परमेश्वरको वचनले यो पनि भन्यो कि मण्डलीले पास्टर प्रभुका सेवकहरूको वचन र कुरालाई मान्ने, आज्ञा सुन्ने कुरा छ भनेर भन्नुभयो।
Bible also said that God's servant deserve double honor for the church.
किन भन्दा बाइबलले भन्यो, परमेश्वरका सेवकहरू दोहोरो आशिषको योग्य हुन्छन् भनेर मण्डलीमा बताएको छ।
And the last verse said that if you believe God, believe God's servant, then He will give you success.
अनि बाइबलमा अन्तिम वचन मैले आज हामीले पढ्यौँ, यदि परमेश्वरलाई विश्वास गर्छौ भने उहाँको सेवकलाई पनि विश्वास गर र तिम्रो जीवन आशिष हुन्छ, सफलताले भरिन्छ भनेर मैले बताएँ।
Let's close our eyes.
आफ्ना आँखाहरू बन्द गर्नुहोस्।
How many of you believe that this message is for you?
कतिजनाले विश्वास गर्नुहुन्छ कि यो सन्देश चाहिँ मेरो लागि हो भनेर?
If this message is for you, raise your hand.
यदि यो सन्देश मेरो लागि नै आज भएको छ भन्नेको मान्छे हुनुहुन्छ भने हात उठाउनुहोस्।
Pray that God will bless you.
प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिषित गर्न जानेहुनुहुन्छ।
Let us say praise the Lord three times and pray to God.
तीनचोटि प्रेज the lord भनेर हामी प्रार्थना गर्नेछौँ।
Give our word to Jesus.
आफ्नो काम चाहिँ, आफ्नो शब्द चाहिँ परमेश्वरलाई दिनुहोस्।
Lord, this is your message, I receive it.
प्रभु, यो सन्देश जुन तपाईँले आज मलाई दिनुभयो, मलाई जरुरी थियो भनेर भन्नुहोस्।
I will accept it and do it according to what I receive from you.
अनि आज जे तपाईँबाट मैले पाएँ, मैले चाहिँ यसलाई मान्नेछु र यसमा म चल्नेछु भनेर त्यसलाई प्रतिज्ञा गर्नुहोस्।
Let's pray together.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Praise